ल अब चाहिँ हामी आजको भिडियो चाहिँ यसरी नै सुरु हुन्छ। चारजना ल लाग्यौँ ल दिदी हामी चाहिँ फुपू। यो घन्टाघर भयो। यो बहिनीहरूले खतरा कुदाउँदो रहेछ। अब फेरि बाइक पनि भित्र राख्नु दिने रहेछ नि त, त्यही भएर हामी अब बाइक चाहिँ भित्र लानु होइन। अटोमेटिक जस्तो छ, हात थाप्दा पानी आउने हो कि कहाँ। प्रवेश शुल्क रु 15 छ। मलाई चाहिँ म दिन्छु यहाँ। ढाकर भन्छ यसलाई। यो बबाल छ, त्यो दामी छ।
त्यो तल अछ्याको त तोकमा भन्छ।
धरान आरा धरान हो यो चाहिँ, दामी छ यो चाहिँ आरा धरान श्रम सांस्कृतिक पार्क हो पुरै। यो आरा चाहिँ रियल्लीकै रहेछ, फलामकै। टिकट काट्नुपर्ने रहेछ यहाँ पनि। कति हो? 35 रुपियाँ हो। ल 20 रुपियाँ दिए त। ए धरान अरे क्या। थुन्चे सुन्चेहरू के केहरू बोक्ने यहाँ रहेछ। यसो गर्लफ्रेन्डको हात समाएर आउने ठाउँ रहेछ नि त। हामी त अब केटै केटा आयो। दामी निकाल्दै दाजुहरूको। ए रङ्गशाला, इटरी रङ्गशालादेखि आउनुभएको। ल ठिक छ, हाम्रो ब्ल्याक बेल्ट दाईसँग पनि भेट भएको छ आज यहाँनिर। हेलो हेलो, सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सबैजना सन्चै छौँ। आज चाहिँ हामी श्रम सांस्कृतिक पार्कमा यसो घुम्न जान आँटेको दाजुभाइ भएर। अनि के कस्तो हुन्छ आजको भिडियो चाहिँ तपाईँहरूले हेर्नुहोला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला है त। भिडियो चाहिँ लास्टसम्म हेर्नु है। अब भिडियो चाहिँ आजको भ्लग चाहिँ यसरी सुरु हुन्छ। ल अब चाहिँ हामी आजको भिडियो चाहिँ यसरी नै सुरु हुन्छ। यहाँनिर भाइ छ, भाइले कुदाउँछ, म चाहिँ पछाडि बस्ने। अनि मनोज भाइ एउटा भाइ अनि मेरो भाइ, हामी चारजना। ल लाग्यौँ ल दिदी हामी चाहिँ फुपू। ल अब हामी चाहिँ जान लागेको है श्रम सांस्कृतिक पार्क। भिडियो यसरी सुरु हुन्छ है त। ल मनोज भाइ जतै त्यतै हिँड्न। ल आज चाहिँ हामी यसो धरानमा अल्छी लागेर यसो हावा खान निस्केको है। सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला के कस्तो हुन्छ। अहिले यो चाहिँ माछा भौडीको बाटो हो। ए बिस्तारै कुदा मेरो फोनै झनै झार्दैछ त अहिले। यहाँदेखि चाहिँ वान वे बाटो हो, यो चाहिँ वान वे हो। यहाँदेखि चाहिँ एक तर्फ मात्रै जानु पाउँछ तर वान वे बाटो। अनि यो चाहिँ भानुचोक हो, भान्चोक, यहाँनिर भान्चोक। यो माथिको चाहिँ घन्टाघर, यो घन्टाघर भयो। अनि यो चाहिँ वान वे बाटो, सबै उँभो मात्रै जानु मिल्छ, उँधो जानु मिल्दैन। यहाँदेखि पस्ने ठाउँ घन्टाघर हो। अनि यहाँनिर उँभो दुई तिनजना। ओइ ओइ बिस्तारै कुदा, यो बहिनीले कसरी कुदाउनु रहेछ यार।
अहिले त्यहाँ जता गएको त्यतै आएको छ।
यो बहिनीहरूले खतरा कुदाउँदो रहेछ हामीलाई दुईचोटि। ल यो बहिनीहरूले डेन्जर कुदाउनु, फुचीहरू रहेछ क्या, सानो सानो बहिनी। अलिक अगाडि जान, फुचीहरू रहेछ तर ओभर हाँकिदिँदो रहेछ त।
अब उँभै पो आउँछ।
उयो आउँछ अब हेर है। बिस्तारो कुदाउनु त सानो सानो बहिनीहरू रहेछ नि त। फेरि ती तिनजना पसिरहेछ। के ओइ ओइ गर्छ त, भिडियो बनाउनु दिँदैन के अरे। अब यहाँदेखि भेडेटार जाने चाहिँ यताबाट जान्छ भेडेटार। अनि यता चाहिँ अब यो माथि बाटो जाने हो, कुदाउँदैछ। आज स्कुल छुट्टी छ नि त, त्यही भएर सबैजना आउँदैछ। हेर्दै हाँस्छ त अनि। ए फोन भैया। ल हामी चाहिँ पाहाडको नजिक नजिक आइपुग्नु आँट्यौँ है। अब चाहिँ पाहाड हेर्दै यस्तो छ, दामी छ।
ए कत्रो कत्रो गाडी आउँछ हौ अरे। ल अब हामी चाहिँ श्रम सांस्कृतिक पार्क पुग्न लाग्यौँ। यहीँनिर हो सायद, अलिकति अब बाइकमा 1 मिनट जति लाग्छ होला। हेलो हेलो, यो हो नि त पारा, यही हो नि श्रम सांस्कृतिक पार्क, यही भित्र यहाँ रहेछ। हामी त अस्ति मैले परै छिराएको छ त बाइक त नदिँदो रहेछ नि अहिले, बाइक साइक यहीँ राख्ने रहेछ नि त। बाइक पर लानु दिँदैन होइन मनोज दाइ? ए यहाँ चाहिँ अब श्रम सांस्कृतिक पार्क चाहिँ पर देखेको। ल अब फेरि बाइक पनि भित्र राख्नु दिने रहेछ नि त, त्यही भएर हामी अब बाइक चाहिँ भित्र लानु होइन लाने पऱ्यौँ। उहाँदेखि भित्र छिरेर जाने रहेछ नि त। यस्तो छ है यो चाहिँ। टिटिट बजाउन हराउने यहाँनिर उयो भयो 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 भयो। यही हो भिडियो कस्तो भन्छ मोबाइलले गर्दाखेरि। यहाँ त दिँदैन होला राख्नु। एकछिन। श्रम सांस्कृतिक पार्क यही है।
हेरेर यहाँ मान्छे
आज छुट्टी पनि छ नि त, त्यही भएर मान्छेहरू अलि टन्नै आउनु थालेछ। यस्तो यो श्रम सांस्कृतिक पार्क चाहिँ। अनि टक्क छ यता माथि हुँदै पनि बस्ने ठाउँहरू चाहिँ बनाएको रहेछ अहिले। अनि यहाँ चाहिँ
नयाँ आउने मान्छेको मात्रै हो। यहाँभित्र पनि जानु मिल्दो रहेछ तर पर आज त ओपन छ क्या सबै यार, सबै ओपन हो आज।
ओपन त होइन होला। यहाँनिर श्रम सांस्कृतिक चाहिँ यो। ल श्रम सांस्कृतिक पार्क यहाँनिर टिकट तिर्नुपर्ने रहेछ। प्रवेश शुल्क 15 रहेछ यहाँनिर। यति रहेछ नि त अहिले यो तिर्ने 15 रुपियाँ तिरेपछि मात्रै जानु पाइने रहेछ यहाँनिर। अनि यहाँ जतासुकै फुलै फुल रोपेर यस्तो यस्तो सानो चाम्लिङ घाट यहाँ हुँदै पानी यहाँनिर चाहिँ पानी भिजाउँदै हुनुहुन्छ। अनि पार्क छ यहाँनिर, त्यो रहेछ श्रम सांस्कृतिक पार्क। यहाँ भाइ केटाहरू के चाहिँ
आज चाहिँ सिद्धिएको छ
यो धारा चाहिँ अटोमेटिक जस्तो छ, हात थाप्दा पानी आउने हो कि कहाँ हुन्छ घुमाउने? यहाँ छैन त घुमाउने, अनि कहाँनिर हो थापेर यसरी आउने हो? होइन रहेछ। यहाँनिर चाहिँ प्रवेश शुल्क रु 15 रहेछ। मलाई चाहिँ म दिन्छु यहाँ टिकट सिकटहरू काट्ने ठाउँ रहेछ यहाँ चाहिँ। 10 रुपियाँ, 10 रुपियाँ छ भाइ। ल हामीले चाहिँ अब टिकट सिकट काट्यौँ, अब जाउँ भित्र। पर्दैन यहाँ भित्र हेरौँ न त। म चाहिँ पहिलोचोटि आएको है। ए हस्, फर्किँदाखेरि चाहिँ डस्टबिनमा लगाउनु पर्ने रहेछ। यहाँनिर कस्तो दाइ आमा कस्तो बस्ने ठाउँ। जाउँ यहाँ एकचोटि बस् त।
यसपछि माथि लेक के छ?
ल ठिक छ,
खोला त 17 खेप तर्नुपर्छ।
जस दामी बनाएको रहेछ है श्रम सांस्कृतिक पार्क। यहाँनिर यो के भन्छ, यो तो के पो भन्छ यसलाई, यो तोकमा ओछ्याएको यो के पो भन्छ हौ, यो ढाकर भन्छ यसलाई।
तोकमा त्यो तल अछ्याएको त तोकमा भन्छ नि त।
यो पुरा ढाकर बोकेर गलेपछि चाहिँ यो पहिला पहिलाको मान्छेले चाहिँ यसरी यो के भन्छ तोकमा लाएर अड्याउने चलन थियो।
सिमेन्टकै भारी पो बोकिरहेको रहेछ।
यो यसरी ढाकर बोकेर यता ल यो रहेछ। अनि यस्तो रहेछ यो पार्कहरू चाहिँ, दामी रहेछ। यो पनि अर्को रहेछ यो। अब अनि यहाँनिर चाहिँ फेरि यो स्टाइल झन् बबाल छ, यस्तो दामी छ। यस्तो छ यो पार्कमा। यहाँनिर चाहिँ पुरै मान्छेहरू बस्ने ठाउँहरू रहेछ पुरै। यो चाहिँ जङ्गलको बिचमा छ क्या फेरि, यहाँदेखि यस्तो यस्तो जङ्गलहरू। अनि यस्तो छ। के भन्छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ म। वाह वाह, दामी छ जस। यहाँनिर आरा धरान चाहिँ खै यता अरे, यहाँदेखि उता जानुपर्छ अरे। अनि यहाँदेखि चाहिँ आरा धरान रहेछ यो चाहिँ, यो बस्ने ठाउँहरू बनाएको छ पाखा। अनि आरा धरान भन्ने चाहिँ यहाँ रहेछ है। यहाँ रहेछ सोलुको माछा। यस्तो छ यो चाहिँ धरान, आरा धरान हो यो चाहिँ। पहिला पहिला चाहिँ मेसिन आउँदाखेरि यसरी काट्नु पर्थ्यो क्या आरा धरान। सोलुको माया रहेछ खासमा चाहिँ, म चाहिँ सोलुको माया माया भनेर चाहिँ माछा यहाँ छ हो। आयो आरा धरान यहाँ रहेछ। यो चाहिँ पुरा चाइनिज जस्तो छ त फेरि। ल यो चाहिँ आरा धरानमा आइपुग्यौँ हामी चाहिँ, श्रम सांस्कृतिक पार्कको।
आफ्नो ठाउँमा हो भने
यस्तो छ। अनि यहाँ चाहिँ बबाल बाढी आएर कति बगायो अरे श्रम सांस्कृतिक पार्क। अनि आज यो पुरा वालहरू पुरै उठाएको छ, पाइपहरू कत्रो कत्रो यहाँनिर टाँगिरहेछ, पाइपहरू तन्काइरहेछ।
ल मुढामा नि पो मान्छे रहेछ, मैले त देखेको थिइनँ। उयो मुढामा मान्छे रहेछ।
यहाँनिर चाहिँ मुनिबाट आरा तान्दैछ, माथिदेखि दाजुले नै आरा तान्दै हुनुहुन्छ। यस्तो छ यहाँको भिडियो। पार्कहरू जानु यति नै रहेछ। ए घामले गर्दाखेरि पुरै यहाँतिर चाहिँ अलिक हल्का टल्किँदो रहेछ कि, राम्रो नदेखिँदो रहेछ टल्की। ल दामी छ यो चाहिँ आरा धरान श्रम सांस्कृतिक पार्क हो पुरै। यो आरा चाहिँ रियल्लीकै रहेछ, फलामकै। यस्तो छ यो मुढाहरू त अब खै यो के के को बनाएको होला नि त, सिमेन्टको हो कि के को हो थाहा नै छैन।
मुढा चाहिँ
अब जाउँ अब अरू पार्क घुम्नुपर्छ ल। यस्तो छ है श्रम सांस्कृतिक पार्क चाहिँ, जस्ट दामी रहेछ। म एकचोटि हेरौँ न त कस्तो छ भनेर आएको, तर ओभरै दामी भइसकेको रहेछ क्या यहाँदेखि। यो चाहिँ धरानको श्रम सांस्कृतिक पार्क चाहिँ यहाँ माथिदेखि चाहिँ यस्तो देखिँदो रहेछ है त। यहाँनिर जस्ट दामी रहेछ, फुलै फुल अनि बस्ने ठाउँहरू होइन, अनि दामी जस्ट घुम्नको लागि। आज त फेरि छुट्टी पनि छ नि त, त्यही भएर मान्छेहरू पनि अलिक टन्नै रहेछ। यहाँ यता माथि चाहिँ धरान, त्यो आरा धरान भन्ने चाहिँ यता माथि छ। अनि यहाँनिर चाहिँ अनि यहाँ हुन्छ चाहिँ बाइकहरू पार्किङ गर्ने ठाउँ। अनि जुन मैले अघि बसेर भिडियो तपाईँहरूलाई देखाएँ नि, यो माथि रहेछ क्या। यो माथि चाहिँ यसो अब बुझ्नु न तपाईँहरू आफै, यहाँ चाहिँ कस्तो कस्तो मान्छेहरू गएर बस्ने भन्ने कुरा यहाँ रहेछ। मिलाएर बुझ्नु होला तपाईँहरू आफै बुझिहाल्नुहुन्छ बुझ्नेले। ल अब हामी चाहिँ अघि आरा धरान चाहिँ अगाडि नै गयौँ। अब यो चाहिँ यहाँ तलपट्टिको पार्क रहेछ। एकचोटि यहाँ हेर्नु त, यहाँ के हो, टिकट काट्ने ठाउँ हो। यहाँ टिकट काट्नुपर्ने रहेछ यहाँ पनि। कति हो? 35 रुपियाँ हो काटेको यहाँ। हाम्रो टिकट काटिसकेको? ए हाम्रो टिकट काटिसकेको रहेछ।
एउटा 15 रुपियाँ कति कति दिनु पर्यो?
टिकट काट्नु पर्ने रहेछ यहाँनिर। ए म दिन्छु, म त यहाँ छ चान्चुन।
अघि 15 रुपियाँ थियो, अब यहाँ 10 रुपियाँ कति 20 रुपियाँ दिनु पऱ्यो होला है।
अब 20 रुपियाँ दिनु पऱ्यो। ल 20 रुपियाँ दिए त। ए ल टिकट सिकट,
देखाउनु पर्दैन होला है।
ए टिकट सिकट काट्यौँ। अब यो हामी श्रम सांस्कृतिक पार्क हल्का घुम्छौँ, अनि त्यस पछाडि जानुपर्ने हुन्छ हामी चाहिँ आज धरान अरे क्या। ल कस्तो हुन्छ भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है आजको।
अनि म चाहिँ यहाँनिर भिडियो क्यामेरा भिडियोहरू बनाउँदैछु। आज के कस्तो हुन्छ भिडियोहरू लास्टसम्म हेर्नु है तपाईँहरूले। त्यही हो। यो चाहिँ खै के हो, थुन्चे सुन्चेहरू के केहरू बोक्ने यहाँ रहेछ। अनि यो यहाँनिर यस्तो छ, यहाँदेखि त्यति राम्रो नदेखिँदो रहेछ, यस्तो छ। अनि यहाँनिर बस्ने ठाउँहरू भयो। यहाँनिर चाहिँ पानीहरू भिजाउँदै हुनुहुन्छ उहाँले, पानी भिजाउने ठाउँ रहेछ। थाम्दैन होला तँलाई त यत्रोले, बच्चाको लागि हो। यहाँ के लेखिरहेछ छोरा विषय के को लागि हो? यस्तो छ, फुलै फुल छ यहाँनिर, मान्छेको अनुहार देखाउनु भएन, फुलै फुल छ दामी रातो।
राम्रो रहेछ।
यहाँनिर त यसो गर्लफ्रेन्डको हात समाएर आउने ठाउँ रहेछ नि त, हामी त अब केटै केटा आयो होइन। यहाँनिर नि गर्लफ्रेन्डहरू ल्याएर आउनु पर्ने ठाउँ रहेछ भनेको नि, होइन त दाजु?
हो त, म पनि यहाँ ग्रेडिङमा आएको थिएँ कि बच्चाहरू लिएर, अनि एकछिन यसो रहेको टाइमलाई चाहिँ नि युज गरिदिउँ भनेर नि।
हजुर। ए होइन ठिक छ त, यहाँ घुम्ने ठाउँ छ, राम्रो भएको रहेछ।
यहाँ दुई अढाई घन्टा टाइम छ कि, अनि त्यसले गर्दा
ए ठिक छ ठिक छ। जस हामी चाहिँ दाजुभाइ आएको, जस रमाइलो भयो यसो घुम्नलाई। यहाँनिर चाहिँ पछि बर्खाको बेला चाहिँ यो खोला आउने छ निकै ठुलो। अनि यो खोलाको लागि पुरै वालहरू सबै ठाउँ वालहरू लगाइसक्नु भएको रहेछ यहाँनिर, जस्ट राम्रो बनाउनु भएको रहेछ। केटाहरू ऊ माथि रहेछ होइन, बच्चा बच्चीहरू खेल्ने ठाउँ चाहिँ यहाँ रहेछ।
धरान लेखेको पनि
धरान पनि लेखेको रहेछ। ल आज यस्तो रहेछ यहाँ श्रम सांस्कृतिक पार्क चाहिँ। फोटो खिचिदिनु हामीलाई ठुलो कुरा होइन, समाएर पिचिक्कै पार्नु त छ। ल ल फोटो खिचिदिनु, मेरो भाइलाई चाहिँ फोटो खिचिदिँदैछ, दामी निकाल्दै दाजुहरूको फोटो खिच्ने यहाँनिर कार्यक्रम हुँदैछ।
यहाँ चाहिँ बच्चाहरू लिएर
बजार लिएर आउनु भएको थियो ब्ल्याक बेल्ट।
हामी उसबाट इँटै रङ्गशालाबाट,
ए ए रङ्गशाला, इटरी रङ्गशालादेखि आउनुभएको। ल ठिक छ, हाम्रो ब्ल्याक बेल्ट दाईसँग पनि भेट भएको छ आज यहाँनिर।
अनि यहाँ गाडी यहाँ आफ्नै भएकोले गर्दा एकछिन जाउँ न भनेर जस्तो लागेको।
हजुर हजुर,
हजुर हजुर नमस्कार,
ल दाजु भेट्दै गरौँ है त।
thank you.
कर्ण क्षेत्र अरे त्यो चाहिँ श्रम सांस्कृतिक पार्क रहेछ, बच्चाहरूको लागि चाहिँ यता रहेछ। माथि यो धरान लेखेकोमा चाहिँ के रहेछ हौ खासमा?
त्यो धरान मात्रै लेखेको त।
यो त्यही धरान मात्रै हो। आमा बच्चाहरू त थोरै छ नि त यहाँ त, बच्चाहरूको पो रहेछ त यहाँ त।
केटाकेटीहरूको लागि मात्रै।
केटाकेटीहरूको लागि रहेछ यो चाहिँ। माछाहरू रहेछ के केहरू त्यहाँनिर त्यो रहेछ। आज श्रम सांस्कृतिक पार्क पनि दह्रो घुमियो, रमाइलो भयो।
के जाने।
यस्तो रहेछ यहाँ, उतापट्टि पनि देखाइदिउँ म त। यस्तो रहेछ उतापट्टि। यो चाहिँ चाइनिज लालपाती रहेछ यहाँनिर। यस्तै छ, बच्चाहरूको लागि पार्क रहेछ यो चाहिँ। के के गर्ने अब। ल भिडियो कस्तो लाग्यो आजको भिडियो चाहिँ अब यति नै। भिडियोहरू हेर्दै गर्नु, माया गरिदिनु होला सबैजनाले, हामी दाजुभाइ सबैले माया गरिदिनु होला। अनि यता मनोज भाइ छ, हामी चारजना आएको थियौँ। अनि भिडियो चाहिँ के कस्तो हुन्छ लाइक सब्सक्राइब सेयरहरू गरिदिनु होला। अनि कमेन्ट पनि गर्नु नबिर्सिनु